कम्युनिस्ट भन्दैमा या काङ्ग्रेस भन्दैमा जनताले राम्रो मान्ने होइन। जनताले राम्रो मान्ने जसले उनीहरूको जीवनमा स्थिरता, शान्ति, विकास, समृद्धि, सुशासन दिन्छ त्यसलाई राम्रो मान्ने।
परिवर्तनको कुरा गर्दाखेरि जनअपेक्षा अनुसार काम किन हुन सकेन, विकास किन हुन सकेन, जताततै किन भ्रष्टाचार भइरहेको छ प्रचण्डजी?
भ्रष्टाचारले आक्रान्त छ हाम्रो समाज।
केपी शर्मा ओलीले एकता महाधिवेशनपछि तपाईँलाई अध्यक्ष बनाउनु भयो भने उहाँ 5 वर्षको प्रधानमन्त्री हो, सही हो?
अब त्यति सही होइन। उहाँ र म सहमति भयो, पार्टीभित्र सहमति भयो भने 5 वर्ष केपी ओली हुन पनि हुन्छ।
तपाईँसँगै राजनीति गरेर आएको नेत्र विक्रम चन्द यतिखेर जङ्गलमा हुनुहुन्छ, उहाँ हिंसात्मक गतिविधि गरिरहनु भएको छ, आतङ्क मचाइरहनु भएको छ है।
अब उहाँले फेरि कस्तो हुन्छ भने नि, उहाँले अब सहर बजारमा आएर बम पड्काउने अनि सरकारले चाहिँ हेरेर बस्ने भन्ने त हुँदैन नि। हामीले अगाडि बढ्ने बाटो क्लियर गरिसक्यौँ। अब कसैले गाडीलाई पछाडिपट्टि धकेल्छु भन्यो भने दुर्घटना बाहेक केही होइन।
तपाईँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको केमिस्ट्री मिल्छन् भनेर धेरैले भन्छ। म नयाँ दिल्ली गएको छु, नयाँ दिल्लीमा मैले त्यहाँ धेरै मान्छेसँग भेट्दाखेरि कुरा गर्दाखेरि प्रचण्डजी एउटा चमत्कार राजनेता हो भनेर त्यहाँका नेताहरूले मलाई भने। अब तपाईँ भारतमा दोस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्ला प्रचण्डजी?
मलाई चाहिँ राम्रोसँग नै अगाडि बढ्छ भन्ने लाग्छ।